यो हो ल, यो जाउँ ल, के के पाइन्छ। यो खानै टन्न हुने अब। धन्यवाद।
खाना चाहिँ जति थपी थपी खाँदा पनि
हुन्छ, थपी थपी पनि खान पाइयो।
यहाँ पाउने भनेको चाहिँ जस्तो कि टिपिकल हाम्रो चाहिँ खाना हो होइन, खाना चाहिँ थकाली खाना हो। थकाली भनेर हामीले चाहिँ नाम चाहिँ गोर्खाली भनेर राखेका छौँ खाना चाहिँ।
नमस्ते सबैजनालाई। आज म तातेकोशी घुम्न आएको छु है। सधैँ कामको लागि आउने मान्छे आज घुम्न आएको छु। सुरुमा छिरौँ फ्यामिली मार्ट होइन, फ्यामिली मार्ट जुस खाउँ अनि हिँड्दै हिँड्दै कुरा गरौँ। तातेकोशीको गाउँ डुलौँ आज। ल फ्यामिली मार्ट आज डुल्ने हो तातेकोशीको गाउँ। फ्यामिली मार्टको आजभोलि मलाई यो हुन्छ नि आलमन्डको जुस होइन, अनि यो फ्यामिली चिकी त सधैँको बेस्ट हो है, हल्का पिरो चिल्ली। पिरो पिरो छ, जुसी हुन्छ हौ एकदमै, जुसी एन्ड टिन्डर। जुस र चिकन खाइसकेँ मैले होइन फ्यामिली मार्टबाट। अब डुलौँ एकछिन। टन्टलापुर घाम लागिरहेछ है, छाता पनि छ तर यो छाताले थाम्छ त घाम, पुरै ट्रान्सप्यारेन्ट छ, पानी पर्दा काम लाग्छ छाता। ल म ठ्याक्कै तातेकोशी स्टेसन आइसकेँ होइन। तातेकोशी स्टेसन है, एकी भन्छ ल ट्रेन स्टेसनलाई जापानिज भाषामा। ल स्टेसन यही हो है। अनि यो चाहिँ तपाईँको टिकट काट्ने ठाउँ होइन। सेन्दाईको 260 हो खासमा, सेन्दाईको 260। ल है त तातेकोशी यस्तो छ है, सानो चिटिक्कको गाउँ रहेछ। ट्रेन गयो सेन्दाईको लागि। कस्तो भोक लाग्यो हौ, अब खाना नि खानु पर्यो होइन। तातेकोशीमा सधैँ आउँदाखेरि चाहिँ एउटा रेस्टुरेन्ट देखिरहेको हुन्छु क्या, त्यही रेस्टुरेन्ट जानु पर्यो, खुल्ला छ कि छैन। त्यो रेस्टुरेन्ट चाहिँ यही हो है, गोर्खाली भन्ने। ल तपाईँ सेन्दाईबाट आउँदै हुनुहुन्छ भने यतापट्टि छ है त। ल सधैँ देखिरहेको रेस्टुरेन्ट है तपाईँको चाहिँ नि यो हो। ल यो जाउँ ल, के के पाइन्छ। घाम पनि बबाल चर्को लागिरहेछ होइन, थकान पनि लाग्यो। तातेकोशी डुल्दाखेरि छिरौँ नि त आज यहाँ कस्तो पाइन्छ। ल जापान जस्तो ठाउँमा चाहिँ हुन्छ नि यो नेपालको झन्डा देख्दा नै खुसी लाग्ने क्या। ल माथि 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 परिकारहरू है, ठ्याक्कै नेपालको। ओपन ओपन ल पुल। नमस्ते, सन्चै हुनुहुन्छ?
ओ नमस्कार है, के छ बाबु खबर?
ल गजब, आराम हुन्छ।
हजुर ठिक छ,
राजन दाई ठिक छ नि?
हजुर ठिक छ नि।
ठिकै ठाउँ त राम्रो रहेछ।
छ नि, बिहान छाता बाहिर राखौँ।
अस्ति वर्ल्ड कप पनि हेर्न आएको थिएँ होइन।
बिहान आउनु निद्रा पाला।
उफ गरिब भयो। ल यस स्पेस यति नै हो होइन।
स्पेस यो यता छ, 35जना जति आउँछ, 35जना चाहिँ नर्मल्ली बस्न मिल्छ। अझ यहाँ पनि काउन्टर सिट पनि छ।
वर्ल्ड कपमा रातभरि खोल्नु भएको थियो होटल।
हजुर रातभरि आएपछि नै खोलिन्छ। रातभरि यसो मान्छे भयो, 10-8जना 2-4जना मान्छेहरू भयो।
ओके दाइ, ल नेपाली खाना पाइन्छ नि?
नेपाली पाइन्छ बाबु।
मलाई चिकन खाना सेट गरिदिनु न।
ए हजुर।
भनेको हाम्रो स्पेसल टिपिकल नेपाली हो।
यो कति भयो खोलेको?
यो खोलेको चाहिँ 10 वर्ष, यो खोलेको चाहिँ 6 वर्ष भयो।
अब सेन्दाई एकीबाट होइन 17 मिनटमा आइपुगिन्छ सेन्दाई स्टेसन। फुजीमा काम गरेको चाहिँ 1.5 वर्ष भयो होइन। सधैँ देखिरहेको, अब नाइट काम हुँदा हतार हतार हुने क्या, अनि बिहान पनि हतार हतार हुने, कहिले जुरेको थिएन। अब आज चाहिँ घुम्दै गर्दै आइपुगेँ है। यहाँ विशेष कस्तो कस्तो के के खाना पाइन्छ सरर भनिदिनु न छोटकरीमा।
यहाँ पाउने भनेको चाहिँ जस्तो कि टिपिकल हाम्रो चाहिँ खाना हो होइन। खाना चाहिँ थकाली खाना हो। थकाली भनेर हामीले चाहिँ नाम चाहिँ गोर्खाली भनेर राखेका छौँ खाना चाहिँ। तर टिपिकल उही थकाली जस्तै खाना हो नेपालको। र अर्को मोमो, चाउमिन, अब छोइला, सुकुटीदेखि लिएर गएर पानीपुरी, चटपटेदेखि लिएर गएर चाहिँ पकौडा। तपाईँलाई चाहिँ मेनुमा भएको भन्दा बाहेक पनि अब तपाईँ बाराहरू, चटामरीहरू, हरेक कुरा चाहिँ जे खान इच्छा छ तपाईँहरूको त्योभन्दा पनि हाम्रोमा एभाइलेबल हुन्छ।
नेपालीहरू कति बस्छन् तातेकोसीमा?
तातेकोसीमा चाहिँ त्यति धेरै हुनुहुन्न, लगभग त्यही 50 जना जति हुनुहुन्छ होला हाराहारीमा 50-60 जना होइन। तर हामी आउने भनेर चाहिँ अब यही निकु पुजीमा काम गर्ने भाइ बहिनीहरू लगायत अब डिपेन्डेन्टहरू पनि हुनुहुन्छ, साइनहरू हुनुहुन्छ, उहाँहरू नै हो आउने। र चाहिँ अर्को अलिकति नियोजिनहरू त आइहाल्नुहुन्छ। र अर्को कुरा के छ भने एकीको नजिक भएको कारणले सेन्दाईबाट पनि सबैजना पहिला चाहिँ सबै आउनुहुन्थ्यो होइन। अब अहिले चाहिँ कतिपयलाई थाहा छैन, त्यो भएर हो। पहिला चाहिँ मैले जब 2000 यो चाहिँ 21मा खोल्दाखेरिमा यो पसल चाहिँ जस्तो कि हाम्रो नेपाली भाइ बहिनीहरू सबैले मलाई चिन्नु नै भएको थियो, उहाँहरूले चिनेको नाताले नै हो। र चाहिँ टिपिकल नेपाली खाना पनि थिएन सेन्दाईमा त्यतिखेर। र सबैजना चाहिँ एकीबाट यहाँ आउँदाखेरि लाइन हुन्थ्यो। बिहान 11 बजे खोलेपछि बेलुका 11:37मा मात्रै हामी यहाँबाट चाहिँ उहाँहरू निक्लिनुहुन्थ्यो। 11:37मा लास्ट ट्रेन थियो, यहाँबाट उहाँहरू निक्लिनुहुन्थ्यो। त्यसरी चलेको पसल अहिले पनि अब के छ भने कतिपय भाइ बहिनीहरू सेन्दाईतिर हुनुहुन्छ, उहाँहरू चाहिँ अनि ओहो जाऊँ न त एकीको नजिक रहेछ, सेन्दाईबाट पनि खान जाने ठाउँ त हिँडेर जानुपर्छ, अलिकति टाइम लाग्छ, यहाँ आउन त टक्क रेलमा आयो, रेलबाट 30 सेकेन्डमा पसल पुगिन्छ, 30 सेकेन्डपछि अब टक्क लाएर फर्केर फेरि गयो सेन्दाई एकी नै पुग्न सकिन्छ। त्यो भएको कारणले गर्दा नि आउनुहुन्छ। अहिले पनि सबैले माया गरिरहनु भएको छ। हाम्रो गोर्खाली रेस्टुरेन्ट भनेको नेपाली गोर्खाली भनेको त्यही किसिमले बुझ्नुहुन्छ सबैले। र चाहिँ हामी खाना मात्रै खुवाउँदैनौँ कि हामी पर्याय खुवाउनुमा सबैलाई सहयोग पनि गर्छौँ। हामी खाना मात्रै, हामी व्यापार मात्रै गर्दैनौँ कि कतिपय भाइ बहिनीहरूलाई हामीले काम लगाउनेदेखि काम सोकाइ गर्नेदेखि लिएर गएर कति भाइ बहिनीहरूको बिजोक अवस्था पनि थियो सेन्दाईमा भएको बेलामा हामीले चाहिँ।
भनेपछि यहाँ खाजा खान आउँदा कामको बारेमा पनि कुरा गर्न सकियो, कतै छ भने हालिदिनुहुन्छ, सेवाइ गर्नुहुन्छ।
हजुर, सघाइ गरिन्छ। हामीले धेरै गऱ्यौँ त्यस्तो। हामीले बाई the way कतिपय विद्यार्थीहरूलाई त उनीहरूलाई 2-3, 3-4 महिना भइसक्यो घर चाहिँ खाना केही गर्न छैन, ल हामीलाई दुःख पऱ्यो भन्दाखेरि हामीले आफैले हाम्रो पसल नचल्दा पनि हामी आफैले यहीँ राखेर पनि ल बहिनी काम गर्दै गर्नुहोस्, ल बाबु काम गर्दै गर्नुहोस्, हामी काम गर्दै गर्दाखेरि 2-4 दिन 10-8 दिन यहीँ गर्नुहुन्छ, 1 महिनासम्म यहीँ गर्नुहुन्छ नपाउन्जेलसम्म। अनि पाएपछि चाहिँ उहाँहरूलाई चाहिँ काहीँ सेटल गराइदिएर काहीँ लगाइदिएर उहाँहरूको पीडामा अलिअलि मलम उ गर्ने काम चाहिँ हामीले यो गोर्खाली रेस्टुरेन्टले गरिरहेछ आजसम्म।
ल अब म खाना खान्छु अनि कुराकानी गरौँला, भोक लागिसक्यो। ल यो जुस पनि खाउँ नि त होइन दाइ?
यो चाहिँ खानाकै सेटमा आउँछ।
खानाको सेट रह्यो यो चाहिँ
खाना
1280 खाना। ल
त्यो र त्यो लस्सी दुई सबै आयो।
जापानमा है त यो खानै टन्न हुने अब। धन्यवाद।
खाना चाहिँ जति थपी थपी खाँदा पनि
हुन्छ, थपी थपी पनि खान पाइयो। ल मैले लिएँ दाइ, तपाईँले खानुभएको भएन?
फेरि यो
ल खाना मिठो रहेछ है।
होइन मिठो छ बाबु खाना, होइन मिठो हो त, मानेर खाने हो, तैपनि मिठै बनायो क्या, बनाउनु चाहिँ हामीले सब।
नेपाल म आउँछ भनेर हो कि?
होइन
खाना मिठो छ। तातेकोसी भनेको फेरि पर गाउँ हो क्या, सधैँ देखिरहेको, एकचोटि छिराउन भनेर आइदिएको। घुम्दै घुम्दै खानासाना खाने, डुल्ने अनि कामतिर छिर्ने हो।
बाबु खाना
दाइ के कुरै गर्नु परेन, मिठो छ। यस्तो छ ल, नेपाली नै हो यो खाना होइन दाइ?
हजुर, नेपाली जति थपे पनि पाइयो,
जति पनि थप्नु पायो, प्रायः रेस्टुरेन्टमा थप्नु पाइँदैन नि,
पाइँदैन हामी कहाँ चाहिँ जति थपे पनि पायो। प्योर बासमतीको चामल हुन्छ, बासमती।
थोरैमा पाइन्छ। बासमतीको चामल मिठो छ ल।
हजुर,
यति आउँछ है 1280मा। स्टुडेन्ट सेटहरू चाहिँ छैन?
जस्तो स्टुडेन्ट सेट पनि छ, स्टुडेन्ट सेट चाहिँ 980मा छ।
ए
त्यो चाहिँ नान भात सबै छ त्यसमा त सब।
ल थप्दै दाइ, मैले त घाटा त लाग्दैन नि तपाईँलाई।
ए हस् हस् बाबु, धन्यवाद। होइन कहाँ घाटा लाग्ने,
तपाईँको सेन्दाईमा पनि छ अरे?
सेन्दाईमा पनि छ, सेन्दाई कोमाचु सीमामा छ हाम्रो।
कहाँ छ?
त्यहाँबाट चाहिँ ऊ मियामाचीभन्दा अलिकति अगाडि पर्छ, त्यहाँबाट चाहिँ हाम्रो सेन्दाईका गएकोहरू सबैमा चाहिँ मोमो डेलिभरी हुन्छ। पहिला त मेरो अब गाडी थियो, गाडी हुँदाखेरिमा चाहिँ मैले 154 प्लेटसम्म एक दिनमा बिहानबाट 12 बजीभित्र 154 प्लेटसम्म त्यहाँ पुर्याएको छु मोमो।
गजब।
हजुर,
दुईवटा रेस्टुरेन्ट जे होस् तपाईँले चलाइराख्नु भएको छ भनेपछि रेस्टुरेन्ट बिजनेस चलिरहेछ, थापिरहेछ।
चलिरहेको छ। हजुर, चलिरहेको छ, ठिकै छ, राम्रो छ।
हैट, टन्नै भयो, दुईचोटि थपिदिएको। ल गोर्खालीमा टन्नै खाइयो खाना होइन, निन्द्रा पनि लाग्ला जस्तो भयो। थोरै कुराकानी गर्छु दाइसँग। यो तपाईँको चाहिँ नि गोर्खाली रेस्टुरेन्ट चाहिँ यहाँ अब फुजी पनि नजिक छ, निकु पनि नजिक छ। उनीहरू आयो भने विशेष के हुन्छ मोमोमा?
मोमोमा अब विशेष चाहिँ अबदेखि चाहिँ अफर लाउने सोचिरहेछौँ। अहिलेसम्म त हामी अब मोमो खान आउनेहरूलाई लस्सीहरू, अब हामी चाहिँ कोला फेन्टाहरू सर्भिसमा दिइराख्थ्यौँ होइन। सबैजनालाई प्रायः जसो यहाँभित्र आउने चाहिँ उही कथमकाल कहिले कहिले मात्र होला, नत्र भए प्रायः जसो लस्सी फेन्टाहरू चाहिँ हामी सर्भिसमा प्रोभाइड गरिरहेको हुन्थ्यौँ। र अब चाहिँ हामीले के सोचेका छौँ भने अब चाहिँ निकु फुजीबाट आउनेहरूलाई चाहिँ विशेष अफर, जस्तो कि अब हाम्रो अहिले 700को मोमो छ भने 500मा 8 पिस होइन।
500मा 8 पिस, सेन्दाईभन्दा सस्तो
हजुर, अब सेन्दाईभन्दा सस्तो। अब निकु फुजीमा टक्क काम गरेर आउनुहुन्छ थाकेर होइन, भन्नु चाहिँ पर्यो।
भन्नु चाहिँ पर्यो।
र चाहिँ त्यो हिसाबले चाहिँ अब त्यो सोचिरहेछौँ हामीले। यो चाहिँ सर्टकट अहिले सधैँको लागि चाहिँ होइन कि अब हामी यो 9को महिनाको 1 तारिकबाट हामी चाहिँ 15 तारिकसम्म 15 दिन चाहिँ अफर लाउँदैछौँ। निकु फुजीबाट आउनुहुनेलाई चाहिँ जो कोहीलाई हामी चाहिँ 500मा 8 पिस मोमो प्रोभाइड गर्दैछौँ। र चाहिँ अर्को हामी अब फुजीको नाइट गर्नुहुने सबै भाइ बहिनीहरूलाई चाहिँ मध्यनजर गर्दै बिहान 5 बजेबाट हामी चाहिँ खोल्ने तर्खरमा छौँ पसल होइन। बिहान चाहिँ पुरी तरकारी समोसा मोमो,
कतिको कति पिस?
अब जस्तो कि 500मा 4 पिस पुरी तरकारी होइन, अब समोसा 500मा समोसा तरकारी, अब 500मा मोमो। अब त्यो किसिमले चाहिँ हामीले चाहिँ बिहान पुरी चाहिँ 4 पिस, 4 पिस तरकारी 500मा, हजुर, पेट ड्याममै हुन्छ।
पुरी कतिवटा? 4 पिस पुरी तरकारी 500मा, पेट ड्यामै हुन्छ।
अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ बिहान अब पनि खोल्ने, अब 9को 1बाट चाहिँ हामी बिहान पनि खोल्ने तर्खरमा छौँ। 9को 1बाट चाहिँ अब फुजीलाई मध्यनजर गर्दै नाइटमा काम गर्नुहुने सबै भाइ बहिनीहरू आइदिनु होला र चाहिँ हाम्रो हेर्नु होला। पहिला पनि एकचोटि खोलेको हो मैले, राम्रै आउनु भएको थियो। हजुर, एकी पनि नजिक छ, एकी चाहिँ अब ट्याक्कै एकीको मुखमै हो होइन, अनि एकीको मुखमै हो। एकीबाट माथि बस्दाखेरि टक्क बाहिर देखाइदिँदा रुफटपमा बसे जस्तो पुरै त्यहाँ जङ्गल हरियाली हेर्दै, हरियाली उता त्यस्तो हरियाली छ, हरियाली हेर्दै तर तल कुन बेला यहाँबाट ट्रेन त कस्तो छ भने ट्रेन आइसक्यो त्यहाँ रातो बल्यो भने यहाँबाट गएपछि ट्याक्कै भेट्ने ठाउँ छ होइन, त्यस्तो छ ट्रेनको अब टाइम टेबलहरू। त्यो किसिमले हामी अब भनिहाल्छौँ। कसैलाई अब हतार छ भने त्यही हतारकै किसिमले खानाहरू बनाइन्छ। खानाहरू हामी कहाँ लगभग तयारी नै अवस्था हुन्छ, लगभग आउने बित्तिकै 5-7 मिनटमा चाहिँ।
दाइलाई चाहिँ नि केही नेपाली गाक्सीहरूले घात पनि गरे भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो है,
होइन केही अब यस्तो छ कि घात भन्दा नि घात त होइन कि जस्तो कि
पैसा सापटी लिएर नदिने,
त्यो त भए कति भए कति भए पैसा सापटी लिएर गएर पनि नदिने होइन, झुलाइदिने, उधारो खाने नदिने, अब त्यो त कति भयो कति भयो 6 वर्ष पिरियडमा त्यस्ता त अब भोग्यो।
अनि यहाँ चाहिँ नि उधारो खाने नदिने,
अब त्यो सबै अब लाई उनीहरूको पनि समस्या भएरै होला, तर हाम्रो पनि समस्या त हामी पनि समस्या थियो। तैपनि त्यतापट्टि भन्दा पनि अब गाक्से भाइ बहिनीहरूसँग चाहिँ अब कतिपय मान्छेहरू चाहिँ पहिला काम नहुँदा घर खर्च रुम खर्च केही नहुँदाखेरि दाइ ल न भन्नुहुन्थ्यो र चाहिँ सबैलाई चाहिँ सोकाइ गरेर कति अनेगाई गरेर चाहिँ कति ठाउँहरूमा काम लगाइयो, कतिलाई चाहिँ हामी आफैले पनि काम दियो र चाहिँ अब तिनीहरू चाहिँ एकचोटि फर्केर पनि दाइ कहाँ नआउँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो मनमा चाहिँ अब त्यो लागिरहँदो रहेछ कि कस्तो हुन्छ भने अब ती कुराहरू चाहिँ अब जस्तै काम लाइन्छ बेसरी ओहो आफ्नै सोचिन्छ, अब चाहिँ काम लाइयो भाइ बहिनीहरूलाई काम लाइयो सबै थोक गरियो, पछि लास्टमा त 2 वर्षसम्म यहाँ बस्दा पनि होइन खाएर यहाँ आएर खानै पर्छ पैसा उ गर्नै पर्छ भन्ने होइन कि, तैपनि यहाँ आएर चाहिँ यसो चाहिँ यताउता दाइ के छ भने पनि त हाम्रो मन पनि ओहो है हाम्रो भाइले सोधे है यति भन्ने हुन्छ, बहिनीले सोधे भन्ने हुन्छ, त्यो हुन्छ। त्यो चाहिँ अलिकति अब उनीहरू भनौँ न अब भर्खरको भाइ बहिनीहरू भएर अब त्यति ऊ नआइसके होला, त्यति चाहिँ सबै अब नपरेर अब त्यो थाहा नभएर या भन्ने भएर होला। अहिले पनि कतिलाई काम लाग्यो, कतिलाई के गरिरहेको छ, फर्केर कोही आउँदैन, कोही आउँदैन, को हो को हो।
फर्केर आउँदैन।
कतिपयलाई अब मैले चिन्ने कुरा त हुँदै भएन होइन, सबैलाई मैले अब चिन्ने अब कति हुन्छन् कति हुन्छन् विद्यार्थीहरू, सबैको अनुहार उस्ता उस्तै हुन्छ। अब कतिपय उनीहरूले त चिनेरै दाइ भनेर उ गरेर ओहो दाइको पसल यहाँ छ है एकचोटि गइदिनुपर्छ हामी सबैले भनी चाहिँ एकचोटि सोचिदिनु भयो भने सबैलाई चाहिँ फेरि फेरि पनि सहयोग गर्दाखेरि ओहो यो चाहिँ सोच्नु हुँदो रहेछ नि त है, बिस्तारै अब सोच्नु हुँदो रहेछ भन्ने कुराहरू आउँछन्, त्यही नै हो।
अनि अन्तिममा चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ यसो के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ अब नआत्तिनुहोस्, आत्तिनु हुन्न। अब आउन नेपालबाट आउनै पर्छ, हामी अब विदेश त यतिकै विदेशी नै परिहाल्यो, अब विदेश नआइकन हामीलाई अब उनै छैन। तैपनि अब त्यति ठुलो सपना बोकेर चाहिँ नआउनुहोस्, तर आइसकेपछि चाहिँ अलि दिन दुःख हुने हो, अलि दिनपछि चाहिँ कोही पनि नेपालीहरू, कोही पनि विद्यार्थी भाइ बहिनीहरू खानै नपाएर यो नै नभएर ऊ नै नभएर चाहिँ नेपाल फर्किनु परेको स्थिति चाहिँ हुँदैन जुनसुकै ठाउँमा पनि।
भाषामा कतिको मेहनत गर्नुपर्छ?
भाषामा चाहिँ अब भाषा त पढ्नु पऱ्यो नि, काम नहुँदाखेरि काम पाइएन, ल काम पाइएन भने घरमा बसेर पढ्नुभयो भने चाहिँ त्यो तपाईँलाई चाहिँ तपाईँले काम खोज्ने होइन कि कामले तपाईँलाई खोज्दै आउँछ, अलिकति भाषा बनाउनु भयो भने अब त्यस्तो छ, कामले तपाईँलाई खोज्दै आउँछ, त्यो दिनहरू पनि आउँछन्।
भाषा चाहिँ।
त्यो भएर सुरुकै दिनहरूमा आउने बित्तिकै अब चाहिँ हामी उही नेपालकै सपना देखेर महिनाको 1.5-2 लाख रुपियाँ 2-3 लाख रुपियाँ कमाइन्छ भन्ने हिसाबले भन्दा पनि अब सुरुमा त स्ट्रगल पोइन्टमा अब गाह्रै हुन्छ, 2-4 महिना गाह्रो हुन्छ, 2-4 महिनापछि अलिअलि भाषा बनाउनु भयो यताउता गर्नुभयो भने अब सबैपट्टि चाहिँ तपाईँले अब बुझ्ने यताउता गर्दाखेरि काम पाइन्छ। यदि काम कसैको छैन त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो छ भने हामीलाई भन्नुहोस् न, हामी जसरी पनि अब कसैलाई भनेर हुन्छ कि के गरेर हुन्छ कि तपाईँलाई अब खान बस्ने वातावरण त हामी मिलाइहाल्छौँ नि।
धन्यवाद।
हजुर हस्।
गोर्खालीमा फर्स्ट टाइम खाना खाइयो होइन, सधैँ आउजाउ गर्ने ठाउँ, खाना पनि मिठो लाग्यो दाइ। भाइ आउँदै गर्छ, साथीहरू पनि लिएर आउँछु कहिलेकाहीँ। हाम्रो केटाहरू त यहाँ अनि कब्जै छ त। अस्ति हाम्रो चाहिँ जिसी दाईहरूले रातभरि कब्जा गर्नुभयो होइन, त्यसपछि हाम्रो किशोर भाइहरू आइरहेको छ, म नि आउँछु ल अब चाहिँ है त। ल टन्न खाइयो अब, ल बाई बाई दाइ। ल खाना नि टन्नै खाइयो होइन गोर्खालीमा, पानी पर्ला जस्तो छ। अब यसो यसो घुम्दै घुम्दै एक राउन्ड यताबाट जानु पर्ला। ल तातेकोसी जापानको जहाँको घर पनि यस्तै एउटै एउटै हुन्छ क्या, सबै जुन देखेछ नि भिडियोमा सबै यस्तै यस्तै हो क्या। तातेकोसी अलिक सानै रहेछ, यहाँभन्दा उता एउटा सानो जङ्गल रहेछ। पानी पनि पर्न लाग्यो होइन। आज काम छ, अब खाना नि खाइयो, डुलियो होइन, बुढासँग मिठो मिठो गफ पनि भयो। अनि अब सिधै कामतिरै गएर सुत्छु। तातेकोसी हेर्नु न, नेपालको तराई होइन त यो। धान रोप्या छ ल। मेन हाइवे चाहिँ त्यो माथि हो। यस्तो छ ल यो गाउँ चाहिँ होइन, सबै धान हो है। यहाँ पहिला पहिला के हो यो समुद्रको माछा नि आउँथ्यो क्या, यत्रो यत्रो हुन्थ्यो त्यो माछा। ए अनि एउटा कुरा भन्नै बिर्सेछु, अब स्कुल लाग्न थालिसक्यो, एक महिना छुट्टी भयो, अर्को हप्ताको सोमबारदेखि स्कुल सुरु छ है। अब यत्रो दिन सुतेको सुते है, अब फेरि स्कुलमा एक हप्ता जस्तो निन्द्रा लाग्छ बानी पर्नलाई क्या। रातभरि नाइट काम गरिसकेपछि तपाईँको चाहिँ नि सिधै 1-2 घन्टा मात्र रेस्ट गरेर स्कुल जाँदा कम त निन्द्रा लाग्छ त। यो चाहिँ ट्रेनको लिक हो होइन, ट्रेनको लेग यस्तो हुन्छ ल है। यहाँ ढुङ्गा सुङ्गा पनि हुन्छ है। यत्रोमा यत्रो ट्रेन अट्छ हौ। ल आजलाई यति नै है त। सबैजनालाई माया छ होइन, सब्सक्राइब पनि गर्नु पर्यो है त। धन्यवाद।